ल सो 1 2 3 4 5 6 7।
Go final.
ल फाइनल्ली पुग्यो। धन्न सास चाहिँ बाँकी छ यति पुग्दासम्म।
सबजनाले घरबाट दर्शन गर्नु होला।
आइज आइज। यसो हामी पारा ल देख्न सक्छौ। अब टपको भ्यू हो यो चाहिँ, टपको भ्यू, टपबाट अघि देखाइसकेको, देखाइसकेको।
टपबाट देखाउन, टपबाट हेर्नुहुन्छ होला। फेरि देखाउँ न एकचोटि।
ल काठमाडौँको भ्यू चट्ट लागेर हेर्न सक्छौ। यहाँदेखि चाहिँ भ्यू बवाल देखिन्छ नि फेरि।
हेर सक्दैन, हेर सक्दैन।
यत्तिको बहिनी हिँडिरहेको छ नि त, यत्रो दिदी भएर नहिँड्ने हँ के यस्तो पारा हँ? भूकम्प आइङ, राम्रैसँग हल्लाइङ, सातो पुत्लो उडाइङ, सोड्याट
1 मिनट कि 2 मिनटकै आयो।
आयो आयो मजाले हल्लायो। तैँले थाहा पाइनस्, मजाले मेकअप गर्नलाई थिएँ चिलमा थाहै छैन। मेरो पाउडर पोख्यो भन्छ यता। ए बाँदर चढे यस्तै झ्याम्मा माथि हाम फाल्ने, माथि चढिदिने हो।
कसरी गर्नुभएको छ हो?
अँ यस्तै माथि चढ्नुपर्छ, यस्तै बाटो छैन, ठ्याक्कैमा समात्ने माथि सक्नु पऱ्यो त।
सक्दिनँ।
हेर्न बाँदर कति मजाले सकिरहेको छन्, हेर त झ्याम के झ्याम हाम फालिरहेछन्।
अहिले त्यस्तो चिसोमा अहिले म कसरी सकौँला त?
अँ त्यही त बाँदरको खुट्टा समात्ने,
अहिले
बाँदरको खुट्टा समात्ने
मैले यति पनि सक्दिनँ यहाँ कस्तो नाइ।
सकिन्छ सकिन्छ कि। हेर्न बाँदर क्या मजाले सकिरहेछन् यार, हेर त बाँदरै बाँदर। मोबाइल लैदियो भने तनाव छ यार, ज्यान जाला मोबाइल छोड्नुहुन्न।
बाँदर हेर्नुहुन्छ
कति देखाउनु यार, यिनीहरू मात्र देखिरहनु भ्लगमा। मेरो अनुहार कम, यिनीहरूको अनुहार बढी देखिरह होला भ्लगमा।
पशुपतिमा धेरै आउलान् भनेको त स्वयम्भूमा धेरै छन्।
पशुपतिमा छन् र छैनन् त्यति त्यति, यहाँ झन् धेरै छन् यार। ल सो अलराइट गाइज, फाइनल्ली फेरि पनि स्वागत छ तिमीहरूलाई आज हाम्रो नयाँ भ्लगमा। आज चाहिँ भ्लगको सुरुवात कहाँदेखि भइरहेछ भनेपछि देख्न सक्छौ
पाटन कलेज नजिकै
नजिकैको गल्लीबाट। अब चाहिँ हामी रुमदेखि निस्किसक्यौँ। अब रुमदेखि कहाँ निस्क्यौँ भनेर त्यो हामीलाई पनि थाहा हुन्न, किनकि आज चाहिँ हामी कहाँ गइरहेछौँ भनेपछि कहाँ गइरहेछौँ
फोटो बनाउन।
फोटो बनाउन। Then
Then what surprise,
what surprise,
दादालाई सरप्राइज।
then कहाँ जाने हो भने
ए then भनेको then उहाँ के अरे बस पार्क।
Bus park. अहिले चाहिँ हामी ठ्याक्कै पाटन ढोका नजिकै पुग्यौँ। अब भोलि चाहिँ यसको दादा अर्थात् मेरो
साडी लान्छ
त लान मलाई थाहा छ त, भन्न भन्
भन्न छिटो जेठान।
थाहा रहेछ, यति चाहिँ थाहा रहेछ जेठानको बर्थडे। सो यसो सानोतिनो भए पनि फोटो फ्रेम बनाइदिउँ भनेर जानु लागेको। आज खास चाहिँ हामी उता गाउँदेखि सामान आएको छ अरे, सो त्यसकै लागि गइरहेको। अहिले चाहिँ हामी एक फोटो पनि बनाइदिउँ न, दुइटा काम सँगै हुन्छ भनेर एक फर्स्ट फोटो बनाउँछौँ भन्दा पनि अर्डर दिन्छौँ, ल्याउने साँचो हो। सो बाँकी चाहिँ अब के कस्तो हुन्छ अर्डर दिएर आउँछौँ, साँझ के कस्तो आउँछ त्यो चाहिँ आइसकेपछि देखाउँछौँ।
पछि देखाउँछ।
सो के भन्नु अब, किप वाचिङ। ल सो गाइज, अहिले चाहिँ हामी एकदम
सेफ भएर क्रस गऱ्यौँ।
सेफ भएर क्रस गरिसक्यौँ। यस्तो भिड छ यार, रोड काट्नै गाह्रो भइसक्यो। ल अब चाहिँ हामी लाग्छौँ स्वयम्भूतर्फ।
ठ्याक्कै स्वयम्भू पुग्यौँ गाइस।
अब इन्ट्री यहीँदेखि हो। सो हान्नुपर्छ यसो।
ल गाइस, म पनि मास्क खोल्छु है।
ल खोल खोल, जिस्काउँदैन, बाल भएन त, नाम छ र त
देखाइदिनु यो कस्तो वाउ।
जस्ट लुकिङ लागेको फोटो खिच्ने।
खिच्ने नि फोटो त कस्तो दामी दामी छ।
ल उभिन त अगाडि एउटा फोटो खिचिदिन्छु, त्यसपछि चाहिँ भ्लग कन्टिन्यू हानौँला।
हान्नुहोस्।
ल सो गाइज, अब चाहिँ हामीले यसो फोटो चाहिँ खिचिसक्यौँ यता। अब फोटो हेर्नको लागि त अब युट्युबमा भनेर हुन्न कि, यसको लागि चाहिँ टक्क गएर फेसबुकमा लाइक कमेन्ट हान्नुपर्ने हुन्छ। अब बाटो चाहिँ कहाँ छ यहाँदेखि त्यो खोज्नुपर्ने हुन्छ, किनकि यतैबाट हुनुपर्छ।
यताबाट हिँड्ने ठाउँ छ कि
धेरै भयो नआएको पनि, आउनु त आइरहेकै ठाउँ हो कि, तर नआएको चाहिँ कति भयो।
बाटो मार्छ यसले
बाटो चाहिँ कहाँ छ त्यही खोज्न तनाव भइगयो।
बाटो फेरि देखाउने
बाटो बाहिरी बाटो थियो,
कहाँबाट बाटो
बाटो यता पक्कै होइन, बाँदरदेखि हो सियार। ल सो गाइज, अब चाहिँ घुम्दै फिर्दै एकदम बाटो नभेटेको अवस्था रहेको थियो।
अहिले चाहिँ यसो बाहिरबाट जाँदैछौँ, तेरो दोस्तीहरू हुन्,
बाबा यहाँ हेर्नु न।
हेरिरहेको छु। घुमाउन सक्ने हातमा पावर छैन।
त्यत्रो भएर कसरी हल्लाउनु
कति सानो त थियो त, कस्तो हो? यो चाहिँ घुमाउँदै जानु न यसो। ल ल ल, पछाडि आउनुलाई त सजिलो हुन्छ, हात मात्र राखिदिए भइगयो। ल आइज त अगाडि घुमा त।
ल।
ल टक्क हल्लाउनै सक्दिनँ,
भयो बजार ढिलो हुन्छ जाउँ।
हुन्न ढिलो।
नै हिँड न।
ढिलो पनि मेकअप गर्दै भइसकेको थियो एक घन्टा।
ठिक न।
हुन्न हेर्न
तपाईँ घुमाउनु न।
क्या चिप्लो हो यार। यतैबाट पनि जान्छ कि सट्ट, यतादेखि पनि जान्छ सट्ट। अहिले माथि चढ्नुपर्छ, बाटो छ, तर बाटो चाहिँ उता लास्टदेखि छ जस्तो लाग्यो। तर ओर्लिने बाटो हो कि चढ्ने बाटो हो थाहै छैन। कुन स्कुल रहेछ यो? ल हामी रुम खोज्न आए बेला आफ्नो यो बाटो पुरै घुमेको, ए
रुम खोज्ने कहिले आउनु भएको?
किनभने जेठतिर होला,
ए
काहीँको गल्ली कुनै बाँकी राखेनौँ क्या काठमाडौँ त। कोटेश्वर अनि स्वयम्भू अनि उता तिनकुने, अरू कता कता लगभग धेरै खोज्यौँ, पाइएन कतै। लास्टमा किर्तिपुरै बसेको। यो पनि कुनै राइटिङ ऊ नै होला नि लेखेको,
लेखेको कुन भाषामा हो यो? ल्याङ्ग्वेजै बुझेन।
सांस्कृतिक भाषा होला कुनै, तर बुझिन्न के गर्नु, गाह्रो छ।
बन्दरिया।
हाई दोस्ती भन्न झ्याप्प हेलो भन्छ अहिले। ल त्यसै ढिलो ढिलोमा आइएको, के घुम्न पाइँदो हो यार।
कहाँबाट चढ्ने हो र अब यताबाट? हामी त यहाँ पुरै आएको
ए छ के छ, ए बाँदर चढे जस्तै झ्याम्मा माथि हाम फाल्ने, माथि चढिदिने हो।
त्यसरी गर्नुभएको छ अस्ति पनि हो।
अस्ति माथि चढ्नुपर्छ, त्यस्तै बाटो छैन, ठ्याक्कैमा समात्ने माथि सक्नु पर्यो त।
सक्दिनँ।
हेर्न बाँदर कति मजाले सकिरहेको छन्, हेर त, झ्याम कि झ्याम हाम फालिरहेछन्।
अहिले यस्तो चिसोमा अहिले म कसरी सघाउला त?
अँ त्यही त, बाँदरको खुट्टा समात्ने,
अहिले
बाँदरको खुट्टा समात्ने
मैले यति पनि सकिँदैन यहाँ कस्तो चिसो नै।
सकिन्छ सकिन्छ कि। हेर्न बाँदर क्या मजाले सकिरहेछन् यार, हेर त, बाँदरै बाँदर। मोबाइल लैदियो भने तनाव छ यार, ज्यान जाला मोबाइल छोड्नुहुन्न। अस्ति ज्यान जाला भ्लग बनाउन छोड्नुहुन्न भन्थ्यो, अब आज ज्यान जाला मोबाइल छोड्नुहुन्न। जङ्गलै रहेछ त यार ठुलै, अगाडिदेखि छ क्या चट्ट गरेर माथि उक्लिने बाटो। बाटो दुईतिर छ नि यार, बिचबाट बाटै भेटेन।
बाँदर हेर्नु नि त्यो त।
कति देखाउनु यार, यिनीहरू मात्र देखिरहनु भ्लगमा। मेरो अनुहार कम, यिनीहरूको अनुहार बढी देखिरह होला भ्लगमा।
पशुपतिमा धेरै आउलान् भनेर स्वयम्भूमा धेरै छन्।
पशुपतिमा छन् र छैनन् त्यति त्यति, यहाँ झन् धेरै छन् यार।
छन्।
ए केरा ल्याएको भए टोक्दैन के, यदि तेरो सच्चा दोस्त हो भने टोक्दैन यसले। त के गन्दाएको यार, पादिस के हो
नाटक नगर्नु है यहाँले।
त्यस्तै लाग्यो कि, यस्तै गन्दा।
त्यहाँ पुरै हिलो बनाइरहेछ
ए मैले त पादिस कि सोचेँ। मासु धेरै खाइछस् बिहान?
आफूले चाहिँ।
मैले मासु नै खाएको छैन यार, म एकदम भेजिटेरियन हो। ल यी बाँदरलाई यस्तो चिसोमा पनि केरा खानुपर्ने यार। हेर्न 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 कस्तो मजाले यस्तै गरी हाम फालौँ भनेको मैले, मान्दिनस् त। जन्मिने बित्तिकै उफ्रिन सुरु, डरै लाग्छ यार मलाई त। पहिला टुरमा आए बेला भर्खर चटपटे किनेको थिएँ, हातमा थियो, झ्याम्मै चटपटेमाथि हाम फालिदिएर तनाव।
कहिले स्वयम्भू आउनु?
त्यही भएर डरै लाग्छ यार मलाई चाहिँ यहीँदेखि माथि होइन। ल आइज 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 जम्प हान। ल
अब आउनु लाग्यो? कति पर?
ए आनन्द कुटी बिहार लेखेको थियो हो र, यहीबाट यताबाट होला यहाँ आएको, ए अगाडिबाट होला। ल हामी चाहिँ अब सिधै मन्दिर माथि गएर देखाउँछौँ।
किनकि भिडियो त्यसै 5 मिनटको भइसक्यो। मन्दिरको चालचुल छैन यार, कता हो के हो, टपमा छ मन्दिर त, चढ्नुपर्ने होला अझै। सो चढेरै देखाउँछौँ है। त्यति दिनजेलको लागि किप वाचिङ। हेर बहिनी च्यातिन सक्छ। सो हेर यहाँ लाइभमा छु हेर है।
किन पुलिसले हेरिरहेको छ है फेरि सायरलाई
5 रोक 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 रोक।
पहिला
हामी पनि यस्तै गरी हात समात्नुपर्छ कि पैसा पाइन्छ। 5 रुपियाँ छ कि नै यार, निकाल त 5 रुपियाँ। अब
त्यहाँनिर छोडिदिनु
5 रुपियाँको लागि यार 1000 रुपियाँको हजार होइन यार, महँगो ज्याकेट हो। 5 रुपियाँको लागि यसो महँगो ज्याकेट च्यातिदियो भने त तनाव हुन्छ यार।
त्यसलाई देखाइनु भएन कि
देखाइदिएन यार, थोरै देखाइदिएँ, बिचरा के देखाइदिनु यार। आनन्द छ यार, के काम गर्नु पर्यो, के कमाउनु पर्यो, के अरूको गाली सुन्नु पर्यो। सिधै जाऊ हात खुट्टा समात। एकजनाले 5 रुपियाँ दिए पनि दिनमा
बिचरा सबैले देखेर नि त फेरि कहाँ हो कि स्वयम्भू त
कहाँ दिन्छन्? सोझो पारा हो के, सोझो पारा सबले हेप्छन्। एट फर्स्ट तैँले हेप्छेस्, सेकेन्डमा यसले हेपी।
ए
अब कहाँ हो कहाँ हो, रोडै भेटिन्न यार। 5 बजिसक्यो, बाँदरको सिन मात्रै देखिन्छ।
भनौँ न छिटो यहाँबाट पछि त्यो एकचोटि स्किप गर्नु।
ए यहाँ थाकेको अवस्था दिएन दे, ढक्कन लगाएरै दिनुपर्छ नि।
थाकेँ ल
थाकियो, पानी खाउँछन् खान्छन् कि पिन्छन्?
त्यो के गर्छ म यहाँ थाकिसकेँ।
रोक्न हेर, अब यति हो, हिँड्नु बहुत छ अझै।
आइस स्वयम्भू माथि छ।
यहाँनिर हिँड्यो कि बुढा नीलकण्ठ?
बुढा निक्लिन्छ त्यो थाक्यो है हामी।
बुढा नीलकण्ठ। यो सिधै उकालो छ, यस्तो यस्तो फेरि उकालो थियो।
त्यो सिँढी हिँडिहाल्छ
हामी यहाँ शरीरको हड्डी गन्ने बेला भइसक्यो नै, झर्ने बेला रमाइलो हुन्छ नि त फेरि।
अँ
माथिदेखि पुरै भ्यू देखिन्छ अहिले। ल ल दौडौँ कि एकछिन,
अब हिँड्नु न बिस्तारै आउँछ।
आइज न आइज, हात
सकिरहेको छ क्या हिँड्ने,
ल यस्तो जवानीमा पनि यति हिँड्न नसकेपछि थाकेस्, बस्नु एकछिन हो त्यो त बस्नु एकछिन।
थाकेँ क्या थाक्यो बस्ने सक्नु।
ल बस्दै गऱ्यो भने आजको रात पनि यतै हुन्छ। थाकियो लास्टै, ठिक छ, एक्सर्साइज हुन्छ।
लास्ट
धेरै मोटी भइस्, अब यसो एक्सर्साइज गरेर दुब्लाउनु पऱ्यो त। त पनि सिँढी गन्दै हिँड्ने,
अहिले आउँदा
आउँदा दौड्ने हो सिधै है। तर खासै भिड रहन्छ नि, के लाग्यो तँलाई?
गर्मी
यत्रो मोटो ज्याकेट लगाइछेस्, भित्रबाट हाइनेक, अनि गर्मी तँलाई नभएर
देखाउनु न भ्यू देखिसक्छु।
त्यो देखिसक्यो कि त आइज न भने हो सुरुमा।
फाइनल टाइम पुग्न आँट्यौँ है गाइस।
पुगिन्छ त कि फर्किने अझै? फर्किन्, ल फर्किन् त, घुमौँ।
आखिर देखाइहाल्यौँ, फर्किन अब
सक्दिनँ यति हिँड्न?
नै।
ल ठिक छ, ल हिँड्नुपर्छ है। आइज न आइज, यति त हिँड्नु पऱ्यो त यार। आइज दौड 5 मिनट, दौड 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 दौड।
सक्दिनँ है
पानी समात न, कहाँ बिच बाटोमा छोडिदिन्छस्। ल यहाँदेखि चाहिँ भ्यू बवाल देखिन्छ नि फेरि।
सानो बहिनीलाई हेर, सानो भाइलाई
यत्तिको बहिनी हिँडिरहेको छ नि त, यत्रो दिदी भएर नहिँड्ने हँ, के यस्तो पारा हँ? ल सो 1 2 3 4 5 6 7, ल फाइनल्ली पुग्यो।
गो फाइनल।
धन्न सास चाहिँ बाँकी छ यति पुग्दासम्म। ल यसो घुमौँ, पछाडिबाट एक दुई फोटो क्लिक गरौँ, त्यसपछि चाहिँ लाग्नुपर्छ। बल्ल चिसो हावा यार, गर्मी भएको थियो चढ्दा चढ्दा। अब त सास आउला नि, अस्किन लागेको सास। ठिक छ। खा खा।
5 बजिसक्यो। ल
ल तपाईँ जान्नु म भएन।
ल ल
ल गर्छु,
होइन
बोल्नु न केही।
ल गाइस, अहिले चाहिँ हामी त्यो चट्ट भिजिटिङमा आइरहेको छौँ। अहिले मोबाइल चाहिँ क्यामेराम्यानको हातमा छ।
खै यता फर्किनु पारा।
पारा यस्तो भ्यू देखाइदिएन।
ल हेर्न सक्नुहुन्छ गाइज, भ्यूहरू राम्रो छ। हाम्रो हिरो चाहिँ उता पुगिसक्नुभयो, मिस्टर सौगात राजा।
ल के रे नो राजा आइज न आइज, छुट्दिनस् के त, एकछिन भिडियोमा छुटे पनि यो जिन्दगीबाट छुट्दिनस्, ढुक्क हो हो नि। ल उता चाहिँ एकदम भ्यूबाट फोटो खिच्ने बवाल भिड छ।
त्यहाँबाट आऊ,
ल अब हामी पनि एक दुई पोज खिच्नुपर्छ यता भ्यूबाट। ल सो गाइज, अब चाहिँ फाइनल्ली यसो फोटो खिच्ने कार्यक्रम पनि सकिसकेको छ। अब यसपछि चाहिँ हामी लाग्नुपर्ने हुन्छ बस पार्कतर्फ, किनकि खास आएकै सामान लिनलाई हो। अब यो त यसो बाटो परेर छिरेको, बाटो परेर बिचमा रुकेर छिरेको, बाटो परेर होइन कि अझै यहाँदेखि एउटा अर्को बस चढ्नुपर्छ।
यहाँ त बाटो परेछ।
सो ढिलो भइसक्यो, 5 बजिसक्यो, बस दिउँसै पुगेको रे, त्यही भएर गाह्रो छ। अब फटाफट 5 मिनटमा झरेर 10 मिनटमा पुगेर सामान पिकअप गरिसकेपछि बल्ल आनन्द हुन्छ, ढुक्क हुन्छ। किनकि अब आफ्नो सामान लिइसकेपछि त जति बेला रुममा जाँदा पनि भयो, गाडी त 7-8 बजीसम्म पाइन्छ। सो यसो अब यता भजन कीर्तन चलिरहेछ, सामान लिनलाई
देखाउँ न अझै यहाँ पुरै। अब यहाँ मुनिबाट देखाइदिउँ न एकचोटि, हेरौँ सबैले घरबाट दर्शन गरौँ, सबजनाले घरबाट दर्शन गर्नु होला।
ल आइज आइज, यसो हामी
पारा
पारा ल देख्न सक्छौ। अब टपको भ्यू हो यो चाहिँ, टपको भ्यू, टपबाट अघि देखाइसकेको, देखाइसकेको।
टपबाट देखाउँ न, टपबाट यसरी मिल्छ त, फेरि देखाउँ न एकचोटि।
ल काठमाडौँको भ्यू चट्ट लागेर हेर्न सक्छौ, देश तथा विदेशमा। अब यता बाटो छ र छ, ढुक्क भएर झर्दा हुन्छ। ल देश तथा विदेशमा रहनुभएका महानुभावहरू कृपया आफ्नो घर आँगन रुमबाटै यताबाट सिधै निस्किन्छौँ, कस्तो टाढा पर्छ हो र?
उताबाट अघि आएको ठाउँबाट
ए अघिको आएको ठाउँबाट पनि निस्किन्छौँ कि, अब यताबाट सिधै अगाडि निस्किन्छौँ कि, धेरै पर्दैन। ल भिडभाड चलफल ठिकठाकै छ, साँझको समय हो, कहाँ धेरै पर्नु, अगाडि हो।
यही हो।
जताबाट गए पनि कुरोकानी एउटै हो। सो हामी चाहिँ यतैबाट जानुपर्ने हुन्छ। ल
रोड हो मुनि हामी ए आइसक्यो।
आइसक्यौँ, खासै टाढा छैन, नजिकै हो। ए पैसा चाहिँ गोजीमा राखेन, चौन त धन्न लगाएँ यार, नत्र अलपत्र परिन्छ फेरि। क्यामेरामा फोटो पनि खिच्नुपर्ने थियो तर ढिलो भइगयो, नत्र एक दुईवटा यसो आएको मौकामा खिचेर गएको भए मेमोरिजको लागि हुन्थ्यो पछि। सो केही छैन, हतार भइसक्यो,
कति कुदेको,
यत्तिको त कुद्नुपर्छ हो। ल हामीहरू चाहिँ निस्किँदैछौँ,
कुद्नु हुँदैन हौ लडिन्छ।
कुद्नु हुँदैन।
कति बज्यो? 6 बज्यो।
6 बजे छैन, 5 बजेर झन्डै झन्डै छैन, 10 मिनट गयो। अब वहाँ पुग्दा पुग्दै बज्दैन, त्यत्रो लाग्दैन होला। हुन त साँझको टाइम छ, फेरि तनाव छ त, गाह्रो छ गाह्रो।
स्वयम्भूमा आउनु नै कुरा भयो है, त आउँदैन होला भन्दै थियौँ है।
एकदम। यताबाट त माथि चढ्ने होइन र, यता तल गेट छ। ओहो हो, टोक्दैन के, टोक्दैन, ढुक्क भन। एउटा कुकुरसँग हुने बेला अर्को कुकुरले टोक्दैन। Understood?
यो better
Mind your language please.
मेरो डाइलग।
Dialogue मात्र, यो सिक्का फाल्ने ठाउँ होइन। ल यसमा चाहिँ आफ्नो भाग्य चेक गर्ने अरे। पहिला पिकनिक आएको बेलामा चाहिँ गरेको थियौँ, अब चाहिँ ढिलो भइसक्यो। कताबाट निस्किने पिकनिक होइन टुर, 10मा आएको बेलामा यसो सिक्का फालेको थियौँ। स्वयम्भू राति भइसकेको थियो कि, चिप्लियो भने गयो। ल यतादेखि कता हो, कता हो, यता तल हो, तल आइज। एउटै हो, यताबाट आए पनि यतै पुगिन्थ्यो, यताबाट आए पनि एउटै हो। ल सो घुमियो लगभग, हराएर ऊ गरेर भए पनि झन्डै झन्डै घुमियो, नघुमेर गइएन। नघुमेर गएको भए चाहिँ पछुतो हुन्थ्यो। के हो यो चटपटे हो र होइन नि? हो र खाने नखाम भए पनि नखाम, किनकि एट फर्स्ट हाम्रो काम भनेको उता गएर चट्ट लागेर चटपटे बाटो बाटोमा छ, यता नखाम कि अहिले ढिलो हुन्छ।
किन उताबाट बन्दैछ
चटपटे खान लाग्छ भने 10 मिनट चटपटे खान, 15 मिनट पानी खान लाग्छ तँलाई, सर्दी त्यसै लागेछ। सो बरु तातो तातो चिया खाने भए खाइदिउँ, लेमन टी। बाटो त छ नि यता, मलाई पनि थाहा छैन। हरायो भने बाल फेरि यतैदेखि हरायो भने सकियो। एक माथि हराएर आएको छौँ, एक यताबाट हरायो भने मलाई हो जस्तो लागिरहेछ, किनकि यस्तै यस्तै कालो कालो रोड थियो कि, यस्तै पिच रोड थियो पहिला आएको, अलिअलि याद छ।
उताबाट होइन कहिले टेन्टमै
ए टेनमा होइन, पहिला 6 क्लासमा आएको याद छ कि मलाई। अहिले झन्डै झन्डै 7 वर्ष भयो, तर पनि अझै मलाई याद छ। यतिको तगडा छ मेरो दिमाग। ल अस्ति पनि आएको हो कि, तर यो बाटो चाहिँ आएन कि, उतादेखि आएर उतैदेखि गएको हो।
अस्ति आएको भने होइन?
सो अब देख्न सक्छौ, अब एकै ठाउँको कति देखाउनु, बाँदरहरू पनि झन्डै झन्डै गायब भइसके। ल गाइस, सो अब चाहिँ देख्न सक्छौ यता बस पार्कको भ्यू चट्ट यता माछा पोखरीतिर पुगिसक्यौँ। अब चाहिँ बस पार्क पुग्यौँ, बट अब हाम्रो राजापुर बर्दियाको गाडी चाहिँ एकदम लास्ट स्टेपमा हुन्छ क्या, एकदमै बस पार्कको लास्टमा। सो अब उता पुग्नुपर्ने हुन्छ। त्यसपछि अब सामान कतिको छ ज्यानले धान्छ कि नै, अब धानेसम्म आफैले बोकेर लानु पऱ्यो अगाडिसम्म, त्यसपछि गाडी चढ्नु पऱ्यो। नत्र बाँकी कुरोकानी यस्तै हो। अब चाहिँ हामी हिँड्दैछौँ ल चट्ट पारेर बस पार्कमा। अब चलपल खासै छैन, किनकि गाडीहरू हिँड्ने बेला भइसक्यो, 6 बजिसक्यो। अब गाडीहरू 5 6 अब लगभग हिँडिरहेछ नि। कताको गाडी रहेछ यो? अर्को खाँची ल नेपालगञ्ज दाङ।
आज 5 बजी हिँड्छ हो बर्दिया,
5 बजे,
अनि हिँडिसक्यो त।
5 बजे त हिँडिसक्यो कि। आज आएको गाडी चाहिँ भोलि जान्छ। अब
बिहानको
त्यही 5 बजे भोलि साँझ। अब रातभरि गाडी ड्राइभरले चलाउँछन्, नाइट सुते हुन्नन्। अब एक रात त सुत्नु पऱ्यो त, लगातार चलाएको चलाइ गरेपछि त कहाँ हुने हो र। ल यता चाहिँ पेट्रोल पम्प छ, अब यहीँदेखि टिकट काटेर फरार गई घर चलिदिनुपर्छ कि हो। आनन्द होइन।
अस्ति हामीले टिकट काट्यो है,
हामीले उता गएर काटेको बर्दिवास जाने बेला ससुराली। अहिले चाहिँ अब देख्न सक्छौ टाढै छ, मैले भनेँ भने ठिक छ। अब हामी चाहिँ उतै गएर सामान पिकअप गरिसकेपछि भिडियो कन्टिन्यू गर्छौँ। सो त्यतिन्जेलको लागि जस्ट किप वाचिङ भन्न चाहन्छु। ल गाइस, सो अब चाहिँ हामीहरू बस पार्कमा देख्छौँ, देख्न सक्छौँ झलक। अब गाडीहरू धमाधम निस्किने क्रम जारी छ। अब हामी चाहिँ खास सामान लिन आएको, अब सामान त त्यही भयो, ढिलो भइसक्यो रहेछ, अब टाइम लाग्छ रे। सो अब के गर्नु, वेट गऱ्यो भने फेरि रुम जाने गाडी पाइन्न। सो अब चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्नुपर्छ। अब यस्तो छ अवस्था।
भोलि आउँछु भन्दै नि।
भोलि आउँछौँ बिहान। आज खास आज खास काम त्यस्तो केही भएन, अब फोटो फ्रेम पनि अर्डर मात्र भयो, अब यता पनि सामान आएन। सो आज भनेको यसो एकछिन स्वयम्भू घुम्ने मात्र भयो। अब बाँकी यस्तै हो। अब भ्लगको एन्ड चाहिँ अहिले हुन्न, किनकि कामै पुरा भएको छैन त एन्ड कसरी होला। सो बाँकी अब कन्टिन्यू हान्छौँ, अहिलेलाई चाहिँ किप वाचिङ। ल so alright guys, good morning and नमस्ते, फेरि स्वागत छ उही भ्लग, तर दोस्रो दिन। देख्न सक्छौ अहिले चाहिँ पाटन एकदमै चिसो छ, देख्न सक्छौ।
चिसो छ बिहान बिहान
हाइनेक साइनेक सब लगाएर निस्किसक्यौँ हामीहरू चाहिँ। अब बिहान चाहिँ अलि छिटो निस्किने भनेको, बट बिहान what happen,
भूकम्प
भूकम्प आइङ, राम्रैसँग हल्लाइङ, सातो पुत्लो उडाइङ, सो that
1 minute कि 2 मिनटकै आयो।
आयो आयो मजाले हल्लायो। तैँले थाहा पाइनस्, मजाले मेकअप गर्नलाई थिएँ चिलमा, थाहै छैन मेरो पाउडर पोख्यो भन्छ यता। यता यहाँ चक्कर आयो जस्तो मलाई हल्लाइरहेछ, मैले थाहा पाइसकेँ, तैँले थाहा पाइथिनस् नि। तर ल मैले भनेपछि हेरिस् पानी भन्ने।
पानी हालेपछि थाहा भयो जारको पानी।
ल सो अब थाहै छ, अब हिजो गएको थिएँ म सामान पिकअप गर्न त भन्छन् नि।
आज ड्रेस पनि अर्कै छ है हेर्नु होला।
अब देख्न सक्छौ अब बिहानको सिन भ्यू नै अलग छ भने ड्रेस अलग त अफकोर्स भइहाल्छ नै। सो अब हिजो गएको थियौँ, राति पनि भयो, यसो स्वयम्भूतिर घुम्न लाग्यो, त्यही भएर ढिलो भयो। सो केही छैन, अब भाडा चाहिँ
डबल लाग्यो, double.
Double लाग्यो। अब एउटै एकैचोटिमा हुने काम भएन। अब अहिले चाहिँ गएर टक्क सामान लिएर रुममा आउनुपर्ने छ। Then what
Then we going birthday celebration with जेठान साहेब भन्नु न।
where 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 के का जेठान हो र तेरो?
तपाईँको जेठान साहेब त हो नि, मेरो त दादा।
अब मेरो पो जेठान, तेरो डाडा दादा। सो त्यसपछि चाहिँ हामी बर्थडे आउँछ मुखमा,
बर्थडे
बर्थडेमा क्या बर्थडे आउँछ क्या,
ए बर्थडे
बर्थडे भन्नेलाई बर्थडे आउँछ। This is inspire from someone. Yeah, I know that. के भयो? ए वेट, लाग्यो हिजोको चिसोले होइन, हिजोको चटपटले पक्कै होला।
सरी, रुगा लाग्यो यार हिजोको कारण।
ल सो अब चाहिँ हामी कति एउटै कुरो देखाउनु, बाँकी यस्तै हो। अब यसो अगाडिको चलपल देखाउँछु, त्यसपछि चाहिँ सिधै हामी बस पार्कतिरै गएर भिडियो कन्टिन्यू हान्छौँ। सो त्यतिन्जेलको लागि किप वाचिङ भन्नु। सो गाइज, अब चाहिँ फाइनल्ली सिधै हामीले चाहिँ अब सामान लिन गइरहेछौँ भनेको थियौँ। अब सामान यति धेरै थियो कि, यति धेरै थियो कि सामान देख्ने बित्तिकै हालत खराब भयो। झन् बस पार्कदेखि त्यहाँ बस स्टेसन अनि यता के भन्छन् गाडी पनि डाइरेक्ट लगनखेलको नपाएर सिधै सातो बाटोदेखि बोक्दा बोक्दा दुइटैको अवस्था एकदम नाजुक भइसकेको थियो।
आज
सो अब आफ्नै शरीरको अवस्था नाजुक छ, अब भिडियो सिडियो के बनाइराख्नु, जाँगरै लागेन। एक त अब सामान बोक्दा बनाउन पनि मिल्दैन, सो बनाइएन। अनि हतार हतारमा यता बर्थडेमा पनि आउनुपर्ने भयो। सो अहिले चाहिँ चट्ट यता बर्थडे मनाएर
बर्थडे चाहिँ सरप्राइज थियो अघि बिहान चाहिँ,
सो सरप्राइज थियो,
अब चाहिँ राति हुन्छ।
बाँकी राति हुन्छ बर्थडे चाहिँ। सो अनि त्यता गयो।
गिफ्ट लिएर आएको है भर्खरै।
ल अब हिजो बनाउनु दिएको फ्रेम चाहिँ चट्ट लगाएर रेडी भइसकेको रहेछ।
हामीले फोटो देखाउँछौँ भनेको थियो, लास्टमा फ्रेम रेडी पारेर राख्दा रहेछ। मतलब यो कभर सभर हालेर ऱ्यापिङ के ऱ्यापिङ
अब यो चाहिँ देखाउन नमिलेन, अब ठिक छ, यो यस्तै हो, फोटै हो,
गरेको रहेछ है।
अब फोटै हो सम्झियो, बाँकी कुरो यस्तै हो। अब चट्ट लगाएर हिजोदेखि आज एउटा भ्लग 2 दिन लगाएर बन्यो भनौँ
यस्तो दुःख गरेको लाइक सब्सक्राइब र कमेन्ट गरेर नभुल्नु होला।
हो।
धन्यवाद।
अरू सेयर पनि गरिदिनु होला। बाँकी अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि यता के भन्छन् यार, पाटन ढोका पुग्न पुग्न आँट्यौँ। कुन ठाउँ रहेछ यो? ए पाटन ढोकै रहेछ। पाटन ढोका पुग्यौँ, तर मेन ढोका चाहिँ पुगेको छैनौँ। अब
हल्ला भनेको के मान्छे हल्ला भनेको है फेरि
ल अब भ्लग बनिरहेको छ भने थाहा होला नि त, यस्तो रोटेटमा राखेर चट्ट बोलिरहेको छु। अब भ्लग
ल गाइस, जति मजाले हेर्नु भएन भने हेर्नु, गिफ्ट यत्रो लामो छ अब।
गिफ्ट हेर्नुहोस्, अब गिफ्ट सिफ्ट रेडी भइसक्यो। अब बाँकी यो चाहिँ साँझ गएर अब बर्थडेमा दिनुपर्ने हुन्छ। अनि अब यस्तै हो कुरोकानी। बाँकी भ्लग चाहिँ कन्टिन्यू आइरहेछ, भ्यू चाहिँ कन्टिन्यू आइरहेको छैन। कुनैमा 400 पुग्छ, कुनैमा 200, कुनैमा 100 नाग्दैन। सो यस्तो चाहिँ गर्नु भएन, चट्ट सेयर हानिदिउँ। भिडियो अब चाहिँ कन्टिन्यू आइरहेको छ। अरू कुरो के भन्नु र, माथि यस्तै हो। अब घुमियो, जति घुमियो त्यति भिडियो बनाउँदै जान्छौँ। अब हेर्दै जानु, लाइक कमेन्ट सेयर
सब्सक्राइब
सब्सक्राइब हान्दै जानु। बाँकी आजको लागि चाहिँ भिडियो यति नै। अब पाटन ढोका पनि पुग्यौँ, ऊ पर ढोका देखिरहेको होला। अब आजको लागि यति नै। बाँकी एकदमै आज बिहान बिहानै भूकम्पले झट्का दिएर होला, मौसम पनि चिसो चिसो भइरहेछ। अब गएर टक्क तातो कपडा लगाउनुपर्छ, तातो तातो मासुको झोल खानुपर्छ।
होइन।
ल सो आजलाई यति नै। Take care, tata, bye bye.